हामी किन बिर्सिन्छौँ यो कुरा कि एउटा बच्चा जहाँ जन्मिन्छ, जसबाट जन्मिन्छ, जुन धरतीमा जन्म लिन्छ, उसको जन्मैदेखि नै त्यो धरतीप्रति माया पलाउँदै जान्छ। एउटा नेपालको परिवारबाट, नेपालको आमा बाउबाट जन्म लिएको बच्चा यदि अमेरिकामा जन्म लिन्छ भने उसको मनमा अमेरिकाको माया पनि हुन्छ। हामी अतीतमा जान के जरुरी छ र? एउटा बच्चा नेपालमा जन्मिसकेपछि, नेपालमा हुर्किसकेपछि उसको मनमा नेपालको माया हुन्छ नै, चाहे त्यसको पुर्खा इन्डियाबाट आएको हुन् वा जापानबाट आएको हुन् या बङ्गलादेशबाट आएको हुन्। हामीले अतीतमा किन जान पर्यो र? उसको मनमा माया हुन्छ नै। तपाईँले जबरजस्ती भनेर, तपाईँले उसलाई हेपेर त्यसको मनबाट यो देशको माया हट्ने होइन, तर उसको मनमा पनि प्रश्न चिन्ह खडा चाहिँ हुन्छ है कि के साँच्चै म अरू देशको हुँ र मेरो देश अरू हो, मैले अर्को देशलाई माया गर्नुपर्छ र भनेर ऊ आफ्नो देशप्रति अलिकति आफ्नै मनमा क्वेसन मार्क खडा गरिरहेको हुन्छ। त्यसैले हामीले सबैलाई स्वीकार गर्नपर्छ, चाहे त्यो नेपाली बोल्न नजानोस्, चाहे ऊ अवधी बोल्न नजानोस्, चाहे ऊ कालो होस्, चाहे ऊ गोरो होस्, जुनसुकै रङको, जुनसुकै भाषाभाषीको होस्, ऊ चाहिँ नेपाली हो। हामीले माया गर्नपर्छ, सम्मान गर्नपर्छ, आदर गर्नपर्छ, उसको भाषालाई माया गर्नपर्छ, उसले बोल्न नजान्ने भाषालाई माया गर्नपर्छ, उसको भाषा सिक्ने प्रयास गर्नुपर्छ र देशलाई यही सब कुराले पछाडि पारिरहेकोले यसलाई सबै बाधाहरू, सबै एकअर्काभित्र रहेको विभेदलाई हटाई हामीले देशको विकासमा कसरी सहयोग गर्न सक्छौँ त्यसतिर ध्यान दिनपर्छ। अनि मलाई लाग्छ देशलाई विकास गर्न हामी केही गर्न पर्दैन, एकदमै सानो स्टेप हो मेरो बुझाइमा। सबैले आआफ्नो कर्तव्यप्रति इमान्दार भई, निष्ठावान भई आफ्नो कर्तव्यको पालना गर्नुपर्छ। तपाईँ जुन जागिरमा हुनुहुन्छ, तपाईँ जुन काम गर्नुहुन्छ, तपाईँ किसान हुनुहुन्छ, तपाईँ दुध बेच्ने हुनुहुन्छ, तपाईँ व्यापार गर्ने हुनुहुन्छ, तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँ नेता हुनुहुन्छ भने तपाईँ मात्रै आफ्नो कामप्रति, हामी सबैले आफ्नो कामप्रति मात्रै इमान्दार भयौँ भने हामीले देश बन्न एकदमै सजिलो हुन्छ। हामीले देश बनाउन कसैले रोक्न सक्दैन र हाम्रो देशलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन। त्यसैले हामीले आजैबाट यो वचन लियौँ कि हामी कसैको रङ, अनुहार, बनावट, भाषा, बोलीमा हेरेर त्यसमा जजमेन्ट गरेर त्यसको आधारमा उसलाई विभेद चाहिँ गर्दैन भनेर हामीले आजैदेखि बाचा गर्नपर्छ र देशको विकास, देशलाई अगाडि बढाउन, देशलाई सफा, देशमा रहेको अट्र्याक्सनहरूलाई अझै अट्र्याक्टिभ, सरसफाइ र यो भाइचारा देखाएर हामीले यो देशमा टुरिस्टहरूलाई अट्र्याक्ट गर्न सक्छौँ र यो देशलाई अगाडि बढाउन सक्छौँ। ओके, सो आजको लागि यति। जय नेपाल।